नमस्ते डियर स्टुडेन्ट्स, आज हामीले क्लास 9 को म्याथको अभ्यास 1 लाई कम्प्लिट सोल्युसन गर्नेछौँ है। योभन्दा अघिल्लो पार्टमा हामीले क्वेसन नम्बर 4 सम्म सोल्युसन गरेका थियौँ, त्यही भएर आज क्वेसन नम्बर 5 देखि स्टार्ट गरौँ। अब यहाँनिर हामीलाई यु भनेको 1 देखि 12 सम्मका पूर्णाङ्कहरूको समूह भनेको छ, त्यही भएर यु बराबर हामीले 1 देखि 12 सम्मका पूर्णाङ्कहरू 1 2 3 4 5 6 7 8 9 10 11 12 सम्म लेख्नु पर्यो। त्यसपछि ए भनेको यहाँनिर चाहिँ अब यहाँ यो है, ई भनेको चाहिँ यहाँनिर 1 देखि 12 सम्मका जोड सङ्ख्याहरू भनेको छ, त्यही भएर यहाँनिर 1 देखि 12 सम्मका जोड सङ्ख्याहरू भनेको अब एक त जोड सङ्ख्या होइन, त्यही भएर लेख्दाखेरि ध्यान दिने है, जोड सङ्ख्याहरू मात्र लेख्ने हो कि 2 4 6 8 10 12 मात्र लेख्ने। ओ भनेको यहाँ 1 देखि 12 सम्मका बिजोड सङ्ख्याहरू रहेछ, अब बिजोड सङ्ख्याहरूलाई मात्र लेख्ने 1 3 5 7 9 11। अनि त्यस्तै पी भनेको 1 देखि 12 सम्मका रुट सङ्ख्याहरू, पी भनेको 1 देखि 12 सम्मका रुट सङ्ख्याहरू, 1 देखि 12 सम्मका रुट सङ्ख्याहरू मात्र लेख्ने 2 3 5 7 11। अब हामीले चाहिँ यो सबै समूहहरू यहाँनिर चाहिँ पत्ता लगाउनु पर्यो, अनि चाहिँ के गर्नु पर्यो, भेनचित्रमा प्रस्तुत गर्नु पर्यो लास्टमा। सजिलो छ। ल यहाँनिर सुरुमा ई को कम्प्लिमेन्ट निकाल भने ई भनेको ईमा नपर्नेवाला, ईमा के के पर्छन् 2 4 6 8 10 12 पर्छन्। अब यो 2 4 6 8 10 12 बाहेक सबै लेख्नु पर्यो। 2 4 6 8 10 र 12 लाई लेख्नु भएन, त्यो बाहेक सबै भनेको 1 3 5 7 9 11 यसैलाई यहाँनिर लेखेको। त्यस्तै ओ को कम्प्लिमेन्ट भनेको ओ का सदस्यहरू बाहेकका सबै लेख्नु पर्यो। ओमा के के पर्छन् 1 3 5 7 9 र 11 पर्छन्। 1 3 5 7 9 11 बाहेक सबै लेख्नु भनेको अब यहाँ 2 4 6 8 10 र 12 लाई लेख्ने। त्यसपछि पी को कम्प्लिमेन्ट भनेको पीमा पर्ने बाहेक सबै लेख्ने। पीमा के के पर्छन् 2 3 5 7 11, 2 3 5 7 11 बाहेकका सबै लेख्ने। 2 3 5 7 11 बाहेकका के के भयो त 1 4 6 8 9 10 र 12 भए। त्यस्तै ई युनियन पी को कम्प्लिमेन्ट भनेको ई र पीमा पर्ने बाहेकका सबै लेख्ने। ई र पीमा पर्ने वालालाई नलेख्ने, जस्तै 2 लाई नलेख्ने, 3 लाई नलेख्ने, 4 लाई नलेख्ने, 5 लाई नलेख्ने, 6 लाई, 7 लाई, 8 लाई, 9 8 लाई, 10 लाई, 11 लाई र 12 लाई, यो बाहेकका सबै लेख्ने। अब यो बाहेकका के के बचे त 1 र 9 भयो, त्यही भएर 1 र 9 लाई मात्र लेखिएको। त्यसपछि त्यस्तै पी इन्टरसेक्सन ओ को कम्प्लिमेन्ट, पी इन्टरसेक्सन ओ को कम्प्लिमेन्ट। अब पी इन्टरसेक्सन ओ को कम्प्लिमेन्ट, पहिला त पी इन्टरसेक्सन ओ भनेको पी र ओ को साझा, पी र ओ को साझाको कम्प्लिमेन्ट भनेको पी र ओ को साझा बाहेक पी र ओ को साझा के छ त्यो बाहेकका सबै लेख्ने। पी र ओ को साझा के छ त एउटा त 3, एउटा 5, एउटा 7, एउटा 11 भनेको 3 5 7 र 11 भनेको साझा भए, साझा बाहेकका सबै लेख्ने, साझा बाहेकका सबै। अब के के भयो त यो चारवटा बाहेकका 3 5 7 र 11 बाहेकका के के भए यहाँनिर तिनीहरूलाई लेख्नु पर्यो भनेको 1 2 4 6 8 9 10 र 12 यति भयो। त्यस्तै यहाँनिर पी डिफरेन्स ओ को कम्प्लिमेन्ट, पी डिफरेन्स ओ को कम्प्लिमेन्ट भनेको पी डिफरेन्स ओ भनेको त पी को मात्र, पी को मात्राका बाहेकका। अब पी को मात्रा के भयो त पहिला त यो जानौँ है। पी डिफरेन्स ओ भने पहिला त पी डिफरेन्स ओ भनेको के हो त्यो त जान्नु पर्यो नि त, भनेको पी को मात्रा, जस्तै यहाँ 2 छ, यहाँ 2 छैन भनेको एउटा 2 होला है। यहाँ अब यहाँ लेख्ने होइन, फेरि अझै यहाँ हेर्नु है, ध्यान दिनु होला, यहाँ 2 लेख्ने होइन, जुन यहाँनिर पी को मात्रा हुन्छ नि त त्यो बाहेक सब लेख्ने। जस्तै यहाँनिर 2 पी को मात्रा हो, 2 लाई नलेख्ने किनकि यहाँ 2 त ओमा छैन भनेपछि पी को मात्रा त भयो। यहाँ 3 छ, यहाँ पनि 3 छ, यो त मात्रामा परेन। यहाँ 5 छ, यहाँ 5 छ, मिलेन यो नि। यहाँ 7 छ, यहाँ 7 छ, त्यो पनि मिलेन। यहाँ 11 छ, यहाँ 11 छ, त्यो पनि हामीले पी को मात्रा भन्न मिलेन। भनेको पी को मात्रा भन्न मिल्ने भनेको यहाँनिर 2 मात्र भयो, किनकि यहाँ 2 पीसँग मात्र छ, क्यूसँग छैन, सरी ओसँग छैन। यो 2 पीसँग मात्र छ, यो 2 चाहिँ यहाँनिर छैन भनेको ओसित छैन, ओ समूहमा पर्दैन, ओ समूहमा पर्दैन, पी समूहमा मात्र पर्छ। त्यही भएर पी समूहमा मात्र पर्ने भनेको यहाँनिर एउटा 2 मात्र रहेछ। अब हामीले यहाँनिर के गर्ने हो भन्दाखेरि यही 2 बाहेकका सबै लेख्ने हो। 2 बाहेकका सबै भनेको यहाँनिर 2लाई छोड्ने, अरू सब लेख्ने, 1 पछि 2, 2लाई नलेख्ने, 3 4 5 6 7 8 9 10 11 12 सब लेख्ने, 2लाई मात्र नलेख्ने। त्यस्तै पी लेख भनेको अब पी भनेको त सजिलै हो, पीमा 2 3 5 7 11 छन्, तिनीहरूलाई नै लेख्ने हो। अनि यहाँनिर अर्को E union O union P को होल कम्प्लिमेन्ट भनेको E union O union P मा नपर्ने भनेको ई ओ र पी मा पर्ने बाहेकका सबै लेख्नु पर्यो। ई ओ र पी मा पर्ने वालालाई लेख्नु भएन, यो बाहेकका जति पनि छन् सब लेख्नु पर्यो। अब केही होला त?
अब यहाँनिर 1 छ, यहाँ 2 छ, यो 3 4 5 6 7 8 9 10 11 12, यहाँ पनि त्यही हो मिलाएर भनेको 1 देखि 12 सम्मका सबै यहाँनिर छन्। 1 देखि 12 बाहेकका सबै लेख्नु पर्यो। 1 देखि 12 बाहेकका त यहाँ त अरू केही पनि छैन नि त। यहाँदेखि हाम्रो यु भनेको 1 देखि 12 सम्मै छ। अब 1 देखि 12 सम्मका यहाँ आइसके, अब यो बाहेकका केही पनि छैनन् भने यहाँ केही पनि नलेख्ने, खाली समूह छोडिदिने। त्यसपछि झमा E intersection O intersection P को कम्प्लिमेन्ट भनेको तिनटैको साझा बाहेक लेख्नु पर्यो। तिनटैको साझा केही छ? तिनटैको साझा हेरौँ है। यहाँ 2 छ, यहाँ त 2 छैन, यहाँ 2 भएर के काम, तिनटैमा हुनु पर्यो। यहाँ 3 छ, यहाँ 3 छ, यहाँ त 3 छैन, यहाँ 5 छ, यहाँ 5 छ, यहाँ 5 छैन, यहाँ 7 छ, यहाँ 7 छ, यहाँ 7 छैन, यहाँ 11 छ, यहाँ 11 छ, यहाँ 11 छैन, भनेको तिनटैको साझा केही पनि छैन, केही पनि छैन है साझा। अब केही पनि छैन भनेको अब त्यो बाहेकका सब लेख्ने, साझा बाहेकका सब, साझा त केही पनि होइन। अब साझा मानौ केही सदस्य छ, साझामा कुनै सदस्य पर्यो, कुनै सदस्य साझा सदस्य छ, साझा सदस्य बाहेकका भन्यो भने त्यो साझा सदस्यलाई लेख्नु भएन, त्यो बाहेकका सब लेख्नु पर्यो। अब तर यहाँनिर साझा सदस्य नै छैन, साझा सदस्य छैन भने साझा सदस्य बाहेकका के भयो त? सबै भए। त्यही भएर यहाँनिर चाहिँ हामीले अब सबैलाई लेख्नु पर्यो, साझा सदस्य बाहेकका सबैलाई यहाँनिर लेख्ने। त्यसपछि यो नम्बरमा यहाँनिर चाहिँ E union P को complement difference P intersection O भनेको छ। अब यो भनेको पहिला थाहा पाउनु पर्यो, यो त हामीले अगाडि नै थाहा पाइसक्यौँ, 1 र 9 रहेछन् यहाँनिर, त्यही भएर 1 र 9 लाई यहाँनिर भरेको। त्यसपछि यहाँनिर P intersection Q, P intersection O, P intersection O र भनेको P र O को साझा, P र O को साझा यहाँनिर 1 3 5 र 1 3 3 5 7 र 11, 3 5 7 11 चाहिँ के भयो त? P र O को साझा भए। अब हामीले के गर्ने हो भन्दाखेरि यसको आन्सर, यसको र यसको डिफरेन्स निकाल्ने हो, सजिलो छ। अब हामीले चाहिँ यो यसमा पर्नेवाला मात्र लेख्नु पर्यो, यसमा परेपछि केही नलेख्ने, यसमा मात्र पर्ने भनेको यो समूहमा मात्र पर्नेवालालाई यहाँनिर उत्तरमा लेख्ने। जस्तै यहाँ 1 छ, यहाँ 1 छैन भनेको 1लाई लेख्न पाएँ। यहाँ 9 छ, यहाँ 9 छैन, 9लाई लेख्न पाएँ। अब यो दुईटै सदस्य मात्र थियो, त्यही भएर दुईटै सदस्य आयो। यति नै हो यसको आन्सर है। यो मैले बुझाउनको लागि लेखेको, हाम्रो मेन आन्सर भनेको यो हो। त्यसपछि हामीलाई ट नम्बरमा P complement union E intersection O निकाल भनेको थियो। त्यसको लागि P complement भनेको के हो त? P बाहेकका सबै लेख्नु पर्यो। यहाँनिर 1 के के भयो त? अब P मा पर्ने के के भयो? P मा पर्ने भनेको अब P मा के के पर्छन् त? 2 3 5 7 11 पर्छन्। यो बाहेकका सबै लेख्ने हो। अब त्यो बाहेकका सबै भनेको 1 4 6 8 9 10 र 12 मात्र भए, यसलाई लेखे। त्यस्तै यहाँनिर हामीलाई E, यो E intersection O पनि भनेको थियो, भनेको E र O को साझा, E र O को साझा केही पनि छैन, E र O मा केही पनि साझा छैन, त्यही भएर खाली भयो। अब हामीलाई P को complement union E intersection O गर भनेको यो दुइटैलाई मिलाएर लेख भनेको यसमा त केही पनि छैन भनेको यसैलाई लेख्नु पर्यो, दोस्रोचोटि यसैलाई लेखेको। अब अन्तमा हामीलाई भेनचित्रमा प्रस्तुत गर्नु भनेको थियो, त्यही भएर भेनचित्रमा बनाउँदाखेरि सुरुमा यो ठाउँमा भर्ने हो, यो ठाउँमा भनेको तिनटैको साझा ठाउँ हो यो त। अब तिनटैको साझा केही पनि थिएन, केही पनि भरेन। त्यसपछि हामीले यो ठाउँलाई भर्ने हो अथवा यो दुईटा ठाउँलाई भर्ने हो, म यो भरिरहेको छु भनेपछि अब यो E र O को साझा हेर्नु पर्यो। अब E र O को साझा त केही पनि छैन, यो भनेको यहाँ पनि केही पनि भर्नु भएन। त्यसपछि यो ठाउँलाई हेरौँ, अब E र P को साझा भयो, E र P को साझा, E र P को साझा के भयो त? एउटा 2 मात्र छ, अरू केही पनि छैन, त्यही भएर यहाँ 2 मात्र भयो। त्यस्तै यहाँ O र P को साझा हेरौँ, O र P को साझा है, O र P को साझा एउटा 3, एउटा 5, एउटा 7, एउटा 11, त्यही भएर यहाँ 3 5 7 र 11 भयो, बुझ्नुभयो? त्यस्तै E मा के के आउनु पर्ने, E को घेराभित्र के के आउनु पर्ने हो, E को घेराभित्र यहाँ के के भर्नु पर्ने हो हामीले? E को घेराभित्र 2 4 6 8 10 र 12 भर्नुपर्ने हो, 2 त भरिसके भनेको 4 6 8 10 12 आएको छैन, यसलाई भरे यहाँनिर। त्यसपछि O को घेराभित्र के के आउनु पर्ने हुन्? 1 3 5 7 9 11। अब यहाँ 3 5 7 र 11 त भरे, तर 1 र 9 भरेन, त्यही भएर 1 र 9 लाई यहाँनिर भरेको। यसरी हामीले सबै भर्यो। अब यहाँ बाहिर केही पनि भरेन किनकि सबै भित्र आइसके। 1 2 3 4 5 6 7 8 9 10 11 12 सबै आइसके। युमा भएका 1 देखि 12 सम्मका सबै आइसके, त्यही भएर यहाँ बाहिर केही पनि भर्नु भएन। अब क्वेसन नम्बर 6 मा हामीलाई U A B C गरेर यो चारवटा समूह दिइएको छ। भनेको अब यहाँ मेन भनेको यो तिनटै समूह हो, यो त सर्वव्यापक समूह भयो। अब यहाँनिर चाहिँ हामीलाई क नम्बरमा A intersection B यो पत्ता लगाऊ भनेको थियो। अब ए र बी को साझा भनेको ए इन्टरसेक्सन बी भनेको ए र बी को साझा। ए र बीमा के के सेम छ त? हेर्नु त, ए र बीमा के सेम छ? यहाँ क्यू छ, यहाँ पनि क्यू छ, यहाँ आर छ, यहाँ पनि आर छ, यहाँ एस छ, यहाँ एस छैन, यहाँ टी छ, यहाँ टी छैन, यहाँ यु छ, यहाँ यु छैन, यहाँ भी छ, यहाँ भी छैन भनेको एउटा क्यू अनि एउटा आर मात्र मिल्यो, त्यही भएर यहाँ क्यू र आर आयो। त्यस्तै यहाँनिर A union B intersection C, A union B intersection C भनेको ए युनियन बी र सी को साझा के हो त्यो लेख भनेको। ए युनियन बी भनेको ए र बीमा यो दुइटै मिलाएर यो हेर है, यो दुइटै मिलाएर एउटा बुझ, अनि यो दुइटैलाई एउटा बुझिसकेपछि यो दुइटैको कम्पेयर गर एउटासँग, यो दुइटैमा हेरेर योसँग पनि हेरेर के के साझा छ लेख भनेको। अब हजुरले बुझ्नुहुन्न यसरी है, म पक्का थाहा छ हजुरले यसरी बुझ्नुहुन्न। अब म यहाँनिर अलिकति बुझाइदिन्छु। यो ए युनियन बी भनेको निकालौँ न पहिला। A union B भनेको ए र बीकालाई मिलाउने के, जस्तै यहाँ के के थियो त, अब यहाँ अलिकति मिलाएर लेखौँ, P Q R S T U V यति नै त हो। ए एम यहाँ पनि रहेछ, ल एनदेखि रहेछ, N O P Q R S T U V यति नै त भए हो। अनि त्यस्तै यहाँनिर सी भन्ने त हामीलाई थाहा छ। अब यहाँनिर हामीले ए युनियन बी र सी को साझा निकाल्ने, यसको र यसको साझा लेख्ने। यसमा एन छ, यसमा एन छैन, यसमा ओ छ, यसमा ओ छैन, यसमा पी छ, यसमा पी छैन, यसमा क्यू छ, यसमा क्यू छ भनेको एउटा क्यू साझा, यसमा आर छ, यसमा आर छ, एउटा आर साझा, यसमा एस छ, यसमा एस छ, एउटा एस साझा, यसमा टी छ, यसमा टी छ, एउटा टी साझा, यसमा यु छ, यसमा पनि यु छ, एउटा यु साझा, यसमा बी छ, यसमा बी छैन, त्यही भएर बी साझा भएन हो। यसरी चाहिँ हामीले चाहिँ यसको आन्सर निकाल्यौँ है। त्यसपछि A union B union C भनेको यो तिनटैलाई मिलाएर लेख भनेको, अब यो तिनटैलाई मिलाएर M N O P Q R S T U V भनेर मिल्यो। यहाँनिर A intersection B intersection C भनेको एबिसी तिनटैमा के साझा छ? अब यसमा एन छ, यसमा एन छैन, यसमा एन छैन, त्यो त मिलेन। यसमा ओ छ, यसमा ओ छैन, यसमा पनि ओ छैन, तिनटैमा हुनु पर्यो। यसमा पी छ, यसमा पी छैन, यसमा पनि पी छैन, यसमा क्यू छ, यसमा पनि क्यू छ, यसमा पनि क्यू छ, एउटा के भयो त क्यू साझा। यसमा नि आर, यसमा नि आर, यसमा नि आर, एउटा आर साझा भनेको दुईटा मात्र साझा रहेछ। ए डिफरेन्स बी भनेको ए को मात्र लेख्नु पर्यो, जुन एमा मात्र छ बीमा हुनु भएन। त्यसो यसमा क्यू छ, यसमा पनि क्यू छ, यसलाई नलेख्ने। यसमा आर छ, यसमा पनि आर छ, यसलाई नलेख्ने। यसमा एस छ, यसमा एस छैन, यसलाई लेख्नु पर्यो। यसमा टी छ, यसमा टी छैन, टीलाई लेख्नु पर्यो। यसमा यु छ, यसमा यु, यस तल्लोमा यु छैन, युलाई लेख्न पायौँ। यसमा भी छ, यसमा भी छैन, यसलाई लेख्न पायौँ। त्यस्तै अब A union B union C को कम्प्लिमेन्ट भनेको एबिसी बाहेकका केही बचे त लेख्नु पर्यो। एबिसी बाहेकका केही यहाँ बचे भने लेख्नु पर्यो, केही पनि बच्दैन, खाली समूह हो, त्यही भएर यहाँनिर खाली समूह भयो। ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट भनेको ए र बी को साझा बाहेकका, ए र बी को साझा के छन् त? ए र बी को साझा भनेको क्यू र आर हुन्, क्यू र आर बाहेकका सबै लेख्नु पर्यो। यहाँ क्यू र आर आउनु भएन, अरू सबै आउनु पर्यो। यहाँ सबै लेखेको छु, क्यू र आर मात्र छैन है। एमएनओ, अब यहाँ पी आयो, एमएनओपी, त्यसपछि क्यू आउँछ नि त, पी पछि क्यू आउँछ हो। अब क्यूलाई नलेख्ने के, अनि आरलाई पनि नलेख्ने, अनि एसटियुभी आयो, यति भयो। त्यसपछि ए को कम्प्लिमेन्ट भनेको ए बाहेकका, एमा के के पर्छन्? क्युआरएसटियुभी, क्युआरएसटियुभी बाहेकका सबै लेख्ने। अब त्यो बाहेकका एमएनओपी भए। त्यस्तै A intersection C union B, A intersection C union B. अब ए इन्टरसेक्सन सी भनेको ए र सी को साझा, ए र सीमा साझा के छ? पहिला ल यो हेरौँ। ए इन्टरसेक्सन सी, ए र सीमा साझा के? यसमा क्यू छ, यसमा क्यू छ, यसमा आर छ, यसमा आर छ, भनेको एउटा क्यू एउटा आर। अनि यस्तै यसमा एस, यसमा पनि एस, यसमा टी, यसमा पनि टी, यसमा यु, यसमा पनि यु, अनि भनेको एस टी यु पनि साझा भयो। अब यसमा भी छ, यसमा त भी छैन हो, भनेको यति नै रहेछन् साझा। ए इन्टरसेक्सन सी भनेको यति हो। अनि युनियन बी भनेको योसँग हामीले बी को सदस्यहरूलाई मिलाउनु पर्यो। अब बीमा के के हुन्? एन ओ पी क्यू आर, यसलाई मिलाएर लेख्नु पर्यो। अब यहाँ लेखौँ ल, यहाँ अब मैले यु लेखेको छु सुरुमा, अब हजुरले अगाडि पछाडि गर्दाखेरि अब मिलाएर लेख्दाखेरि राम्रो हुन्छ। अब मिलेन, अब यस्तै छ। ल हेरौँ, ल यहाँ यु छ, यहाँ यु लेखेँ, अनि त्यसपछि यहाँनिर एन छ, एन लेखेँ, त्यसपछि ओ छ, ओ लेखेँ, त्यसपछि पी छ, पी लेखेँ, त्यसपछि क्यू छ, क्यू लेखेँ, त्यसपछि आर छ, आर लेखेँ, त्यसपछि यहाँको एस छ, एस लेखेँ, त्यसपछि यहाँको टी छ, टी लेखेँ। केही छुट्नु भएन कि, हेर्नु है, केही पनि छुट्नु भएन। यहाँ क्यू छ, आयो क्यू, यहाँ आर छ, आयो, एस टी आयो, यु आयो, यहाँनिर एन छ, ओ छ, पी छ, क्युआर क्युआर छ, भनेको यो सबै मिलाएर यहाँनिर यो बनाएको। ल लास्टमा भेन चित्रमा प्रस्तुत गर्नु थियो। भेन चित्रमा प्रस्तुत गर्दाखेरि सुरुमा यो ठाउँलाई भर्ने हो। यो ठाउँ भनेको तिनटैको साझा ठाउँ। यसमा के के तिनटैको साझा हामीले यहाँनिर थाहा छ। तिनटैको साझा भनेको यहाँ के हो त? तिनटैको साझा क्यू र आर हो, हो कि होइन? तिनटैको साझा क्यू र आर हो नि त, त्यही भएर यहाँनिर क्यू र आरलाई भर्नु पर्यो यहाँनिर। त्यसपछि यो ठाउँलाई भर्न खोजेको, अब यो ए र बीको साझा हो। ए र बीको साझामा क्यू र आर मात्र छ, क्यू र आर त भरिसके, केही पनि बचेन, त्यही भएर केलाई केही पनि नभर्ने। त्यस्तै बी र सीको साझा हेरौँ। बी र सीको साझा कहीँ निकालेका छौँ? बी र सीको साझा, बी र सीको साझा केही पनि छैन, भनेको निकालेकै छैन। ल बी र सीको साझा के रहेछ हेरौँ त। यहाँ एन छ, यहाँ एन छैन, यहाँ ओ छ, यहाँ ओ छैन, यहाँ पी छ, यहाँ पी छैन, यहाँ क्यू छ, यहाँ क्यू छ, यहाँ आर छ, यहाँ आर छ, भनेको क्यू र आर मात्र साझा रहेछन्। बी र सीको साझा पनि क्यू र आर रहेछ, भनेको क्यू र आर त लेखिसके, त्यही भएर यहाँ अब बी र सीको साझा केही पनि बचेन, त्यही भएर केही पनि नलेखेको यहाँनिर। त्यस्तै ए र सीमा पनि हेरौँ। ए र सीमा साझा के थियो त? ए र सीको साझा त हामीलाई थाहा छ, क्यू आर एस टी यु। अब क्यू र आर त आइसक्यो, एस टी यु आएन, त्यही भएर एस टी युलाई यहाँनिर भरेको। त्यसपछि एमा हेरौँ है, एमा के के आउनु पर्थ्यो? एमा हाम्रो क्यू आर एस टी यु भी आउनु पर्थ्यो। क्यू आर एस टी यु त आयो तर भी आएन, त्यही भएर भीलाई यहाँनिर भरेको। अब बीमा के के आउनु पर्थ्यो? बीमा आउनु पर्थ्यो एनओपीक्यूआर, बीमा आउनु पर्थ्यो एनओपीक्यूआर। अब क्यू र आर मात्र आयो, एनओपी आएन, त्यही भएर एनओपीलाई यहाँनिर भरेको। त्यसपछि सीमा हाम्रो के के आउनु पर्यो त? सीमा आउनु पर्यो एमयुएसटीक्यूआर, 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 एमयुएसटीक्यूआर। यु आएको छ, एस आएको छ, टी आएको छ, क्यू आएको छ, आर आएको छ, के आएन? एम आएन, त्यही भएर एमलाई यहाँनिर भरेको। यसरी भर्यौँ। अब यहाँ बाहिर केही पनि बचेन, केही पनि नभरेको। त्यसरी यसरी चाहिँ हामीले चाहिँ यो पुरै अभ्यासलाई सिद्ध्यायौँ। यतापट्टिको केही इम्पोर्टेन्ट छैन। अब यो छायापारीको भागलाई चाहिँ समूह कुन समूह जनाउँछ? यो भनेको ए को मात्र, यो भनेको बी को मात्र, यो भनेको बी समूह, यो भनेको ए को कम्प्लिमेन्ट, यो भनेको A union B union C, यो भनेको A intersection B intersection C। यसलाई म लेखिदिन्छु बरु। ल यो ए डिफरेन्स बी, यो बी डिफरेन्स ए, यो भनेको बी, यो भनेको ए को कम्प्लिमेन्ट, यो भनेको A union B union C, यो भनेको A intersection B intersection C। बुझ्नुभयो? यति हो मेन इम्पोर्टेन्ट भनेको, अरू त्यति इम्पोर्टेन्ट क्वेसनहरू छैन। यसरी चाहिँ हामीले चाहिँ आज ल मेन मेन इम्पोर्टेन्ट क्वेसन गरेर चाहिँ सबै क्वेसनहरूलाई सिद्ध्याइसक्यौँ। अब हजुरले चाहिँ कति बुझ्नुभयो, के बुझ्नुभयो, कृपया कमेन्ट गरिदिनु होला। यदि बुझ्नुभयो, केही ज्ञान पाउनुभयो आजको यो भिडियो हेरेर, केही अलिकति भए पनि फाइदा भयो भने कृपया भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। एउटा प्यारो कमेन्ट त बिल्कुल पनि नभुलेर गरिदिनु होला। आफ्नो कक्षा 9 पढ्ने सम्पूर्ण साथीहरूमाझ सेयर गरिदिनु होला। अनि हाम्रो सपोर्टको लागि यो च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला। आजको लागि चाहिँ यति नै। Thank you for watching. Take care. Bye bye.